Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Energy drink partner 18+.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। आज हजुर भगवान पशुपतिनाथको आशीर्वाद, नाट्येश्वरी माताको आशीर्वाद, नाट्येश्वर भगवानको आशीर्वादले गरेर हजुर यस्ता व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभएछ। उहाँको हरेक नाम छ हजुर। उहाँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, लोकप्रिय कलाकार पनि हुनुहुन्छ हैन। र सामाजिक सञ्जालमा सर्वाधिक धेरै मानिसहरूले हेर्ने पात्र हजुर को हुनुहुन्छ हजुरले गेस गरिसक्नुभयो होला। त्यस्ता व्यक्ति आउनुभएछ जय किशन बस्नेतजी। आज हाम्रो पान दोकानमा जय किशन दाजु आउनुभएछ, उहाँलाई नमन गर्छु। नमस्कार हजुर।
नमस्कार जोगिन्दरजी, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? के अहिले सुटिङ चलिरहेछ कि के हजुर?
सुटिङ पनि चलिरहेछ, सुटिङ बाहेक अन्य काम पनि चलिरहेछ।
हजुर
अनि यहाँ जोगिन्दरको पान खान मन लाग्यो मलाई।
हजुर,
यहाँ पान खान नि म धेरै टाढाबाट आइरहेको छु अहिले।
सुनेछु धादिङ हो कि कताबाट गोर्खातिरबाट आउनुभएछ भने सुनेछु।
धादिङ बेसीभन्दा अझ माथि, अनि गोर्खा र त्यो चाहिँ बोर्डर रहेछ, त्यहाँ एउटा सुटिङमा गएको थिएँ म।
हजुर। अच्छा अच्छा अच्छा।
अनि त्यहाँबाट अहिले बिहानै यहाँ 3 बजे उठेर आइरहेको छु यहाँ पान खानु पऱ्यो भनेर।
अरे बाप, जय होस् हजुरको, जय हो, जय रामजी की हजुर, जय रामजी की हजुर। अच्छा ल भन्नुहोस्, अब यति दुःखले यति गोर्खाबाट धादिङ हुँदै यस्तो धुलो धुवाँ बाटोमा बापरे बाप कति जाम हुन्थ्यो होला। यस्तो तरिकाले आज हाम्रो जोगिन्दरको पान दोकानमा पान खान आउनुभएछ। कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्ग पान, कुन पान हजुर?
नराटी भन्नुपर्दा मैले जन्मेर यत्रो भइसकेँ होइन, आजसम्म मैले पान खाँदिनँ, एकचोटि खाएको थिएँ अलि अगाडि जोगिन्दरकै हातबाट खाएको थिएँ पहिला।
हजुर हजुर। अरे बापरे, जय हो, जय भगवान, जय भोले बाबा, जय शम्भु,
आज खाएँ भने मेरो सेकेन्डचोटि हुन्छ।
जय होस् हजुरलाई। मिठा पान त्यसो भए, मिठा पान हजुर, मिठा पान हजुर, एकदम एकदमै हजुर।
त्यो त पहिला जे बनाएको त्यही नै हो।
अब हजुरलाई त पर्दामा पनि देखिन्छ, टिभीमा पनि देखिन्छ, प्रत्येकको मोबाइलमा देखिन्छ, मोबाइलमा जय किशन बस्नेतले आज यसो भन्यो, आज उसो गरो, जय किशन बस्नेतले यो काम गर्दैछ, योसँग झगडा गरौँ, योसँग माया प्रेम गरौँ, योसँग लफडा गरौँ, योसँग राम्रो गरौँ, योसँग नराम्रो गरौँ, योसँग तल माथि दायाँ बायाँ सबै हजुर आइरहेको छ हजुर। हजुर यो सामाजिक सञ्जालमा आइराख्नुहुन्छ यो हजुर, यो कारण के छ हजुर? यो हजुर हिट हुनलाई हो कि के हो हजुर यो?
होइन, एकदम मेरो अहिले काम नै सामाजिक सञ्जाल नै भएको छ, किनभने सामाजिक सञ्जालमै मेरो व्यापार व्यवसायहरू तिनैबाट चल्छ भन्ने नि हुन्छ क्या।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर
जस्तै अब युट्युब अथवा फेसबुकहरू होस् अथवा पेजहरू होस् अथवा टिकटक होस् होइन, मेरो अहिले प्रमुख आयको स्रोत नै त्यही नै छ कि।
हजुर। सामाजिक सञ्जालले
तर पहिला जस्तो म अलिक कम छु अहिले, 6-7-8 महिना जति भयो होला, अहिले चाहिँ ठ्याक्कै बन्द गरिदिइरहेको छु।
हजुर। अच्छा
मेरै आफ्नै एउटा युट्युब च्यानल छ मोबाइल टिभी, त्यहाँ पनि भिडियो नहाले अहिले एक महिना त रेगुलर भइसक्यो नहाले।
हजुर। अच्छा
र त्योभन्दा अगाडि पनि लगभग 7-8 महिना जति भयो, अलिकति म कमै छु अहिले, कमै देख्यौँ भनेर। टिकटक लाइभ आउने मान्छेहरूलाई कैयौँलाई मैले भाइरल बनाइदिएको छु अहिले।
ल हेर्नुहोस् त, हेर्नुहोस् त
के अरे जस्तै मानिलिउँ रविचन्द ठकुरी भन्ने अहिले टिकटक लाइभमा आउँछ भने महिनाको उसको कमाइ कति थाहा छ?
हजुर।
मिनिमम 1.5 देखि 2 करोड
महिनाको कि वर्षको हजुर?
महिनाको हरेक महिना।
अरे बाफ रे बाफ, 1.5 देखि 2 करोड एउटा नेपालीको।
हेर्नुहोस् न टिकटक लाइभ आएर 2 करोड एउटा नेपालीको। त्यस्तोमा यो त केटामा भयो, केटीहरूमा त अधिकांशले कमाउँछ, तर कति केटीहरू होइन मैसँग गेम खेली खेली भाइरल भएको छ कि। मलाई फोन गरेर, पर्सनल फोन गरेर रातभरि उठाएर राख्थेँ, दाइ त हामीसँग गेम खेल्थ्यौँ न। कारण चाहिँ के भने होइन, म त कलाकार पनि भएँ, हिरो भएँ, अनि गिफ्टरहरू कतिले चाहिँ होइन मलाई माया गर्ने पनि छन् होइन, तर प्रायः जसो मलाई एन्टी लिने, जयकिशनलाई हराएर कति नै मलाई हराएको थियो कि।
हजुर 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 हजुर
तर मानिलिउँ जोगिन्दर केटी भयो, तिमी हामी गेम खेलिरहेको छौँ, तिमीलाई जिताइदिरहेको हुन्छ कि।
हजुर।
अनि म चाहिँ मनमा ए ठिक छ भाइ जिता, मेरो के जाने होइन, कम्तीमा त केटीहरूको एउटा भविष्य त उज्जवल भइरहेछ।
अच्छा, बस बस बस, धन्यवाद। भविष्य उज्जवल भयो
काठमाडौँमा एउटा घर बनाउन कुनै पनि मान्छेलाई, कुनै पनि पेसाको मान्छे होस् भने धेरै गाह्रो छ नि।
हजुर। 2 करोड 3 करोड लाग्छ हजुर एउटा घर बनाउन।
जिन्दगीभर कमाएको पैसाले एउटा घर बल्छ, कर बलले बनाउनु सकेको हुन्छ होइन।
बस बस बस।
तर टिकटक लाइभ आउने मान्छेहरूले होइन एक एक वर्षमा डेढ डेढ वर्षमा घर बनाइरहेको छ।
अरे बाफ रे, ल हेर्नुहोस् त,
मलाई खुसी लाग्छ क्या, एउटा चाइनिज एपले त्यत्रो एउटा सिर्जना गरिदिएको छ क्या।
सिर्जना गरिदिएको छ, ल हेर्नुहोस्।
त्यही एपलाई यहाँ नेताहरू बन्द गरिदिन्छ। फेसबुकबाट कैयौँले बनाउँछ, जस्तै टिकटक फेसबुकमा प्रचार प्रसार गरेर होइन, जस्तै मेरै कैयौँ साथीहरू कोहीले कपडा पसल खोलेका छन्, कोहीले जुत्ता पसल खोलेका छन् होइन, 2 वर्ष 3 वर्षमा काठमाडौँमा घर किनिरहेको छन्।
बस। हजुर हजुर। अच्छा, अहिले त्यो टिकटक चलाउन सुरु गरेपछि किन्नुभयो
पहिला टिकटकबाट विज्ञापन गर्छन्, फेसबुकबाट विज्ञापन गर्छन्, त्योबाट हो नि त।
हजुरले चाहिँ टिकटकबाट कमाउनु भएछ कि छैन? हजुरले
मैले नै कमाएको छु, तर मैले चाहिँ होइन, म एक होइन, मेरो त सबै सामाजिक सञ्जालभरि तपाईँले हेर्नु भएको हुन्छ होइन।
थोर बहुत कमाउनु भएको छ हजुरले। हजुर।
मैले त एक्स्ट्रा पैसा जे जे कमाउँछु नि त्यो समाजसेवामा लगाइदिन्छु कि।
अरे बाफ, जय हो, जय रामजी की हजुर, जय सीताराम, जय हनुमान।
म पहिला टिकटकमा लाइभ आउँदाखेरि 5-7 वर्ष भयो होला त्यो होइन, सुरुवातमा आउँदाखेरि 3 महिना ननस्टप आएँ म।
हजुर हजुर
मान्छेले हेर्दा चाहिँ म टिकटक लाइभमा सधैँ छु कि जस्तो लाग्छ, त्यो मेरो खै त्यो ओरा नै के हो कुनै थाहा छैन होइन।
हजुर हजुर।
म चाहिँ 3 चोटि आएको छु।
अच्छा।
एकचोटि सुरुमा 3 महिना आएँ, भयङ्कर पैसा कमाइयो 3 महिना होइन।
हजुर हजुर हजुर।
अझ त्यो बेला म आउने बेलामा त अहिले जस्तो
3 महिनामा 10 लाख कमाउनु हो?
त्यो लाखको कुरो होइन, त्यो करोडको कुरो छ।
अच्छा,
मैले अनाथ आश्रम बनाइदिएको छु यार।
तपाईँले
अनि त्यही टिकटकको पैसाले धादिङमा छ, यहीँ छ, यहाँ गोकर्ण साइडतिर छ, कति ठाउँमा छ त्यो यो सामाजिक सञ्जालभरि छ।
कुन ठाउँमा हजुर? अरे जय होस् हजुरको, जय होस्, जय होस् हजुर। हजुर।
अनि त्यसपछि 3 महिना भयङ्कर आएँ। अझ त्यो बेला म आउने बेलामा त्यो अहिले जस्तो ठुल्ठुलो गिफ्ट हुँदैन थियो क्या, अहिले युनिभर्स हुन्छ, टाई लाइन हुन्छ होइन।
अच्छा। हजुर।
त्यो बेला हाम्रो नेपालमा सबैभन्दा ठुलो गिफ्ट भने प्लेन हुन्थ्यो कि, एरोप्लेन।
अच्छा।
त्यो हुँदा पनि 3 महिनामा धेरै पैसा कमाएँ मैले। तर 3 महिनापछि जानु एकचोटि बिरामी भयो, त्यो सिभिल हस्पिटलमा लफडा भयो पुरै।
हजुर हजुर
सिभिल हस्पिटलसँग पुरा सरकार नेताहरू, म एक्लै के, एक्लै पनि वार गरेँ मैले।
हजुर। अरे बाप, त्यत्रो ग्रुपसँग?
पुलिस उनीहरूसँग, नेता उनीहरूसँग, मन्त्री उनीहरूसँग पैसा पेल्छ नि त हस्पिटलले त।
हजुर। हो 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 हो।
तर म एक्लै, मलाई साथ दिएको चाहिँ युट्युबवालाहरूले। फेरि
अरे बाप रे बाप।
मिडियाहरू कसैले साथ नदिएको थियो होला। रवि लामिछानेको न्युज 24मा आउने के अरे सिधा कुरा जनतासँग न्युज 24 होइन, त्यो बेला अर्को उहाँहरूको आफ्नो टेलिभिजन खोलिसकेको थियो के अरे, उहाँले साथ मलाई साथ नदिए।
हजुर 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 हजुर। अच्छा। अरे बाप रे बाप, हट।
तर युट्युबवालाहरूले मलाई साथ दियो क्या, टिकटकवालाहरूले साथ दियो मलाई, फेसबुकवालाहरूले साथ दियो।
टिकटकवालाले साथ दियो। बस बस। तर मान्छेहरूले युट्युब च्यानल भयो आफ्नो चाहिँ तपाईँको भ्युअर्स बढाउनलाई चाहिँ जय किशन बस्नेतलाई प्रयोग गर्छ भन्छन्, हो हजुर यो?
पहिला धेरै गरे नि, वर्षौँदेखि गरिरहेछन्।
हजुर।
मलाई अरूले प्रयोग गरे, मैले अरूलाई प्रयोग गरेँ, त्यो बराबरै हो। उनीहरूले प्रयोग मलाई मेरो इन्टरभ्यू लिएर युट्युब अथवा पेज अथवा कता कता हालेर पैसा कमाउँछन्।
जय हो, जय। हजुर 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 हजुर।
त्यो इन्टरभ्यू हाले बापत मलाई पनि त चिनिरहेको छ नि त।
बस, जनताले चिनिरहेको छ, जनताले चिने।
मलाई चिनेर मैले अरू कामहरू पाइरहेको हुन्छु होइन।
एकदम सही बात, सही बात गर्नुभयो हजुर।
जस्तै कतै मैले लुगा किन्न गएँ, मानिलिउँ यो ज्याकेट किन्न गएँ, कुनै पसलमा गएँ, ओहो जय किशन दाई तपाईँ आउनुभएको भनेर भन्छ होइन।
हजुर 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 हजुर।
ज्याकेट पनि यतिकै दिन्छ, एउटा टिकटक बनाउँछ, 50-60 हजार पैसा पनि दिएर पठाइदिन्छ।
तर हामीले एउटा कुरो सुनेको, यो कुरो हो कि होइन हजुर? होइन, मान्छेहरूले भन्छ नेपालमा कलाकारहरूमा सबैभन्दा बढी गर्लफ्रेन्ड भएको व्यक्ति चाहिँ हजुर जय किशन बस्नेत भन्छन्, हो हजुर? तपाईँको कतिवटा गर्लफ्रेन्ड छ हजुर?
त्यो हुन चाहिँ सक्ला, अब अरूको के छ मलाई थाहा छैन होइन। गर्लफ्रेन्डहरू चाहिँ धेरै नै भयो पहिला होइन, धेरै भयो।
धेरै भयो। अहिले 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 छ कि छैन हजुर?
अहिले छैन, म सिङ्गल छु, म एकदम
अहिले सिङ्गल हुनुहुन्छ? फेरि हजुरलाई डर भन्ने शब्द छैन होइन? कोहीसँग डराउनुहुन्न है?
छैन।
देखेको कुरो भ्लाट्ट भनिदिनुहुन्छ, भोलि के पर्ला कसो पर्ला डर छैन हजुरलाई?
मनमा लागेको कुरा भनिदिने हो।
हजुर।
यदि कसैलाई अन्याय अत्याचार परेको छ भने उनीहरूलाई साथ सपोर्ट दिने हो।
अच्छा,
भ्रष्टाचारी भनेपछि देख्ने मन लाग्दैन, किन किन होइन।
भट्टाचार्य भनेपछि।
नेताहरूको मेरो कम्ता दुश्मन छन् र मलाई यो सामाजिक सञ्जालमा जति पनि त्यो नेगेटिभ कमेन्टहरू आउँछ नि, त्यो सबै झोले झाम्पेहरू हुन् क्या।
अच्छा। हजुर हजुर।
अब भ्रष्टाचारीहरूसँग पैसा हुन्छ होइन, अनि झोले झाम्पे युज गर्छन्, अनि डर लाग्दैन।
अच्छा, ओहो, बस बस बस, सही बात हो, एकदम सही बात हो हजुर। हजुरले भ्रष्टाचारी देखिसक्नुहुन्न भनेपछि यो अस्ति जेएनजी आन्दोलन, जुन भ्रष्टाचारको विरुद्धमा जेएनजी आन्दोलन भएको थियो नि हजुर, त्यसमा सहभागी हुनुभयो?
म पनि गएको थिएँ। ल मेरो त त्यो मैले मेरो टिकटक लाइभ एकदमै फेमस छ।
हजुर।
23 गतिको जेनजी आन्दोलन पुरै मैले लाइभ गरिदिएको थिएँ कि।
23 गतेको त हजुर।
23 गतिको गर्दा मेरो टिकटक लाइभको अप्सनै काटिदियो, रिपोर्ट हानिदिएर।
ए 24 गते सहभागी हुनुभयो कि भएन?
अनि त्यसपछि म गएँ, त्यही त म भन्दैछु, जस्तै 23 गते
के कता कुनै चिज आग लागिसागी त गर्नु भएन हजुर?
त्यसमा गइनँ म।
अच्छा अच्छा अच्छा, बहुत राम्रो गर्नुभएछ हजुर।
23 गते म मात्र गएन कि, किन 23 गते म मात्र गएन कि मेरो छोरो र छोरी मेरो घरमा त जेनजीहरू छ नि त।
हजुर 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 हजुर
मैले जानुी बस्नेतलाई, प्रवीण बस्नेतलाई तिमीहरूले जानुपर्छ, यो तिमीहरूको आन्दोलन भनेर होइन, म आफै गाडी ड्राइभ गरेर बानेश्वर छोडेर आएको क्या 23 गते।
हजुर। अरे 23 गते।
तर अहिले आएर मलाई के लागिरहेछ भने होइन, त्यो बेकारमा गरेको जस्तो लागिरहेछ क्या अहिले आएर।
अच्छा। हजुर हजुर। अहिले आएर बस
त्यो त्यत्रो मान्छे 85-86 जना मान्छेको मृत्यु भयो, बलिदानी दिए, के को लागि त?
बस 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 हेर्नुहोस्, बस। ल हेर्नुहोस् त,
यो अहिलेको यो अन्तरिम सरकारलाई पदमा पुर्याउनुको लागि होइन।
ल हेर्नुहोस् त हजुर।
पुरानै फेरि
जेनजी आन्दोलनको प्रमुख माग के थियो? भ्रष्टाचारीहरूलाई कारवाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
कारवाही गर्ने प्रधानमन्त्री, बस। हजुर
खै त यो त अहिले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउन, ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन, अरू को को मन्त्रीहरू छन् उनीहरूलाई गृह, हाम्रो महावीर पुन, कुलमान घिसिङ होइन, उहाँहरूलाई मन्त्री बनाउनलाई यो दर्जनौँ मान्छेले आफ्नो प्राण त्यागे जस्तो बनाइदिइरहेछ कि।
हजुर, गृहमन्त्री बनाउनलाई सही कुरो। हजुर हजुर,
अनि अहिले आएर चाहिँ मलाई किन अब यो उहाँहरू त मन्त्री बन्नुभयो भयो होइन, उहाँहरूलाई मन्त्री बनाउने एउटा ग्रुप छ नि जेनजीका, हामी अफिसियल जेनजी, हामी जेनजीका लिडर भनेर आइरहेछन् नि, तिनीहरू देखेर अझ रिस उठिरहेछ क्या
एकदमै सही सही कुरा गर्नुभयो। हजुर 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 हजुर, जुन अहिले जेनजीको चाहिँ मेन मेन लिडर भनेर हिँडिरहेछ। हजुर, बस
जो मन्त्री बनाएर हिँडिरहेछ। 23 गते र 24 गते तिनीहरूको नाक मुख कतै देखाएको थिएन।
बस,
23 गतेको आन्दोलनमा त सुरुवात हुने बेलामा त्यो रिल बनाउन, टिकटक बनाउन, फोटो हाल्नलाई एकछिन आएको थिएँ म त।
हजुर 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 हजुर
23 गते 24 गते दिनभर सडकमै छु नि त, मेरै अफिस अगाडि बानेश्वरमा आन्दोलन भयो होइन।
हजुर हजुर हजुर
अब मेरो छोरी र छोरो पनि गइरहेको थियो, उनीहरूको सेक्युरिटीको लाइन दायाँ बायाँ हेर्नु पऱ्यो होइन।
हजुर, बस बस, हजुर
सबै पहिला रिल सिल बनायो, उ गरे, अनि जब ढुङ्गा मुढा हुन थाल्यो, गोली चल्न थाल्यो नि, सब भागाभाग अनि बन्द कोठामा गएर हामी यस्तोमा फसिरहेछौँ भन्दा टिकटक लाइभ गरिरहेको थिएँ।
हजुर, अच्छा,
त्यही मान्छेहरू अहिले होइन मन्त्री बनाउनेमा पुगिरहेछन्। अनि उनीहरूको लागि हामीले त यदि मेरो घरबाट मेरो छोरी र छोरो गएको थियो, उनीहरूलाई गोली लगाएर के भए के हुन्थ्यो?
भनेपछि तपाईँ बस बस बस, हजुर, अच्छा, ल हेर्नुहोस् त, हजुर
जस्तै जति मान्छे त्यहाँ त्यो 23 गते 20-22 जना बलिदानी दिनुभयो नि, उहाँहरू पनि त कसैको छोरो हो कसैको छोरी हो होइन।
हजुर, बस बस, कसैको छोरो हो, कसैको छोरो हो, कसैको नाति हो, कसैको परिवार हो, बस
अरूको ज्यानमा खेलवाड गरेर होइन, झन् अहिले त झन् डाँवाडोल के।
बस। हजुरको सम्पूर्ण परिवार चाहिँ यो फिल्म क्षेत्रमा आउनुको कारण के हो हजुर? सम्पूर्ण परिवारहरू यही क्षेत्रमा हुनुहुन्छ होइन तपाईँहरू सबैजना?
यही छ त हाम्रो परिवार मात्र होइन कि थानकोटको, हामी काठमाडौँ थानकोटमा अधिकांश कलाकारहरू पनि आउनुको एकमात्र कारण शोभित बस्नेत।
हजुर, शोभित बस्नेत,
शोभित दाई पहिला फिल्म लाइनमा आउनुभयो, पहिला उहाँ नाटकमा आउनुभयो थिएटरमा, अनि उसको पछि पछि म आएँ, अनि मेरो पछि पछि मेरा साथीभाइहरू आए क्या।
अच्छा, हजुर हजुर,
अहिले नेपाली फिल्मलाई रुल गर्ने हरेक विधाका मान्छे थानकोटबाट छ क्या।
अच्छा, हरेक बुझाएको हजुर
जस्तै अब कलाकारमा भन्नु ल को को छ, जस्तै हाम्रै घरबाट शोभित बस्नेत, जयकिशन बस्नेत, सलोन बस्नेत, जानुी बस्नेत, सलिना बस्नेत, मेरो छोरो ब्रबिम बस्नेत।
हजुर हजुर,
सलिना र ब्रबिम ठुलो भएपछि खेलेका छैनन्, तर बाल कलाकार त हो नि त पहिला होइन।
हजुर, बाल कलाकारबाट धेरै खेल्नु भयो, बस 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 बस, हजुर हजुर,
हाम्रै घरबाट यति छ। जस्तै हाम्रै अब जस्तै घरबाट त्यति भयो, जस्तै अब आर्यन सिग्देल थानकोटबाट, दिपक राजगिरी त्यहीँ हो होइन, किशोर मानन्धर फाइट डाइरेक्टर, दमन रूपाखेती हाम्रो अहिलेको डाइरेक्टर दिनेश राउत, प्रोड्युसर हरिमहत जसले I'm sorry बनाए।
अच्छा, अरे बस बस, दमन रूपखाती त्यो हजुर, बस बस, हजुर हजुर, बस। यी सबैजना आउनुको कारण यो क्षेत्रमा आउनुको शोभित बस्नेतै हुन्।
शोभित बस्नेतको कारणले जयकिशन बस्नेत आयो, जयकिशन बस्नेतको कारणले अरू आए होइन, अरूको कारणले अरू आयो होला, तर होइन मेन माथिको टाउको चाहिँ शोभित बस्नेत हो। हामी पुच्छर हुँदै आइरहेको कि
अच्छा हजुर, अहिले फिल्मको पहिलाभन्दा अहिले फिल्मको व्यापार बिजनेस यो नाटक हो कि बढेको हो हजुर, हजुरको विचारमा?
कुनै कुनै फिल्मको बढाएको छ होइन, तर पहिला जस्तो मलाई चाहिँ अहिलेभन्दा पहिलाको राम्रो लाग्छ, किनभने होइन पहिला पहिला कुनै फिल्म फ्लप भयो भने पनि 50-60 लाख चाहिँ निर्माताको हातमा आउँथ्यो कि फ्लप हुँदा पनि
अच्छा अच्छा, हजुर, फलप हुँदा पनि अब अहिले फिल्म फलप भए पनि के हुन्छ?
50 रुपियाँ नै आउँदैन।
50 रुपियाँ पनि आउँदैन।
जस्तै हालसालै विकास बोर्डको एउटा त्यो निकालेको थियो नि वर्षभरिको, एउटा फिल्मले 451 रुपियाँ कमायो जम्मा
हजुर, जम्मा। अच्छा हजुर, हजुर आफैमा एउटा राम्रो कलाकार, सबै अभिनय पोख्त गर्नुहुन्छ, नायक पनि हुनुभयो, अभिनेता पनि हुनुभयो, विभिन्न एक्टिङ गर्नुहुन्छ, हास्य कला हँसाउनु पनि हुन्छ फिल्मको पर्दामा। हजुरलाई मनपर्ने एकजना नायक, एकजना नायिका अथवा हजुरलाई मनपर्ने कलाकारको नाम लिनु भने कसको नाम लिनुहुन्छ हजुरले नेपालबाट?
नेपालबाट। संसारमै सबैभन्दा मलाई मनपर्ने हिरो भनेर राजेश हमाल।
राज समाल हो।
संसारकै जुनसुकै देशको हिरो होस्, राजेश हमालको अगाडि मलाई जहिले पनि जो पनि फिके लाग्छ रियलमा।
हजुर, अच्छा, हजुरलाई मनपर्ने नायक नायिकामा चाहिँ हजुर?
नायिकामा धेरै छ। अब पहिला मलाई करिश्मा दिदी मन पर्थ्यो, करिश्मा मानन्धर।
अच्छा,
अन्त एक्टिङमा गौरी मल्ल दिदी राम्रो हुनुहुन्थ्यो। नायिका चाहिँ मलाई धेरै मनपर्छ।
हजुर,
प्रियङ्का कार्कीको एकदम ठुलो फ्यान थिएँ म।
अच्छा,
प्रियङ्का कार्की फिल्म खेल्नुभन्दा अगाडिको फ्यान फेरि म।
यो फिल्म खेल्नुभन्दा अगाडि?
प्रियङ्का कार्कीले फिल्म खेल्नु भएको थिएन, उहाँले त्यो कान्तिपुरमा प्रोग्राम चलाउनुहुन्थ्यो, सिरियल पनि गर्नुहुन्थ्यो।
अच्छा, हजुर हजुर, अच्छा,
अनि त्यसपछि अनि म उहाँलाई हेर्नलाई नै म के अरे तिनकुने कान्तिपुरको के अरे त्यो अफिस थियो नि त तिनकुनेमा, त्यहाँ गेटमा ढुकेर बसिरहेको हुन्थेँ कि म।
हजुर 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 हजुर। अहिलेको नयाँ हिरो चाहिँ को मनपर्छ हजुर?
नयाँ हिरोहरूमा
नयाँ हिरो जस्तै अब श्रवण बस्नेत, अनमोल केसी।
यिनीहरू त पुरानो भइगयो नि, अनमोलहरू त एक दशक बितिसक्यो, किन नयाँ भन्नु।
अच्छा, यिनीहरू पुरानो भइसक्यो।
यिनीहरूको ब्याजमा मलाई अनमोल, अब प्रदीप, पल यिनीहरू मनपर्छ।
अच्छा,
अब लेटेस्ट नयाँमा चाहिँ अब को छ? समीर भट्ट।
समीर भट्ट। हजुरको फिल्म पनि हेर्नुभएको छ नि, एउटा कुन चाहिँ डायलग एउटा भन्न लगाइदिनु मेरो लागि भन्नुभएको छ, कुन चाहिँ एउटा कुन चाहिँ डायलग भन्नु?
अहिले एउटा डायलग भनिदिइहालेँ, तेरीमा चिनी चियापत्ती एकदमै फेमस भयो धुम वानको होइन।
हजुर, त्यही डायलग छ कि कुन चाहिँ एउटा डायलग एकदम भन्नुभएछ?
ल अर्को एउटा मेरो राष्ट्रिय डायलग पनि छ, त्यो पनि भनिदिइहाल्छु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
वाह, जय रामजी की हजुर, बहुत खुसी लाग्यो हजुर। अरे हजुर, हजुरको पान पनि तयार भएको छ, पहिला पान खाउँ हजुर। जय रामजी की हजुर, मिठा पान हजुर।
मिठाई हो है।
आज दोस्रोचोटि, पहिलो पनि जोगिन्दरको हातको पान खानुभयो, आज दोस्रोचोटि हाम्रो खाँदै हुनुहुन्छ।
दोस्रो पनि जोगिन्दरकै।
हामी कति भाग्यमानी। र हजुर यतिसम्म चाहिँ हजुर समाजसेवामा सक्रिय हुनुहुँदो रहेछ हजुर। हजुरका यी दुई हातहरू हजारौँ हात भएर अगाडि बढाउन्। लिनुहोस् हजुर।
जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
फेरि यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु
नमस्ते, पान मिठो छ है खाइरहेको छु।
हेर्नुहोस् हजुर। अब तराईतिर कहिलेकाहीँ सुटिङमा जानुभयो भने पान खानु होला, मिठा पान हजुर।
होइन, मेरा साथीहरू सबले खाइरहेको हुन्छन्, मैले अहिलेसम्म खाइनँ, नखाएपछि किन खानु पर्यो, नखाएको।
हजुर हजुर,
पहिला पनि तपाईँले खुवाउनु भयो, त्यो बेला खाइहालेँ, यो बेला खाइहालेँ।
जय भगवान्, यो हामी भगवान्को आशीर्वाद हजुर, जय होस्। भनेपछि हजुर पान खानुहुन्न भने जहाँ डक्सी चुरोट बिडी गाँजा सुपारी माछा मासु सानमेल टुबर हुस्की ब्याक केही खानुहुन्न?
पहिला पहिला चाहिँ रक्सी भयङ्कर खान्थेँ।
अच्छा
कलाकारहरूमा टप 5 जनामा एउटा नाम मेरो पनि आउँथ्यो।
अच्छा अच्छा
तर ठ्याक्कै अहिले 4.5 वर्ष हो, 4 वर्ष 7 महिना हो, ठ्याक्कै छोडिदिएँ मैले।
अच्छा, जाँड पनि सबै छोडिदिनु भयो। यो चुरोट सुरोट पनि खानुहुन्न, खैनी पनि खानुहुन्न?
चुरोट त मेरो अहिलेसम्म फिल्मको पर्दामा नि खाएन मैले।
अच्छा हजुर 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 हजुर
एउटा फिल्म, कुन चाहिँ फिल्ममा मलाई एनबी महर्जन दाई हुनुहुन्थ्यो फाइट डाइरेक्टर, जय चुरोट खानुपर्छ है भनेर भनेको थियो।
हजुर
त्यो बेला खाँदै मलाई यति गाह्रो भयो कि त्यहाँदेखि मेरो फिल्ममा चुरोट खाने सिन छ भने यो काट भनेर लगाइदिन्छु कि।
हजुर, अच्छा,
चुरोट खाँदैमा कुन चाहिँ त्यो सिन इम्प्याक्ट पर्ने होला होइन, अनि म खान्न भनिदिन्छु कि।
कुन इम्प्याक्ट भनेर बस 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 बस, धन्यवाद। अब म अलिकति हजुरलाई केही पुरानोतिर, हजुरको पुराना जीवनतिर अलिकति फर्काउँदैछु, केही सेगमेन्टहरू म हजुरलाई। हजुर यो के छ पहिला भन्नुहोस् त। टली बस।
दर्शकलाई पनि देखाइदिनु न होइन, ट्रली बस पहिला म चढाएको छु,
हजुर टली बस, टली बसको अलिकति सम्झना छ हजुरलाई?
किन नआउनु
कहाँदेखि चढ्नुभयो, कुन ठाउँबाट चढ्नुभयो?
अब त्यो पनि भनिदिन्छु। हामी
थानकोट। हजुर,
थानकोटबाट त्रिपुरेश्वरसम्म लोकल बसमा आउँथ्यौँ अथवा नाइट बसहरूमा आउँथ्यौँ।
अच्छा अच्छा,
अनि त्रिपुरेश्वरबाट यो ट्रली बस चढेर भक्तपुर गएर फिल्म हेरेर फर्किन्थ्यौँ कि
ए अच्छा, भक्तपुरको दुर्गा सिनेमा हलमा, ए नवदुर्गा सिनेमा हलमा।
नवदुर्गा। यो ट्रली बस चाहिँ त्रिपुरेश्वर टु सूर्यविनायक हुन्थ्यो क्या, बच्चा बेलाको याद आयो
अच्छा अच्छा, अरे बाप रे बाप, हजुर धेरैचोटि चढ्नु भएको छ त्यसो भए।
यो धेरैचोटि।
अच्छा
अनि यो ट्रली बस जस्तो यो अहिलेको पुस्तालाई थाहा पनि छैन, यो माथिको यो करेन्टबाट चल्ने हो,
हजुर, बस र तारको दुईटा हजुर
यसमा न पेट्रोल लाग्थ्यो न डिजल लाग्थ्यो।
हजुर हजुर हजुर,
तर यस्तो राम्रो चिज होइन, यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएपछि होइन बेचेर खाए।
विस्थापित गरे हजुर। यो के छ हजुर? हाम्रो दर्शकलाई देखाइदिनुहोस्।
यो स्कुल होला।
स्कुलको सम्झना अलिकति हाम्रो दर्शक महानुभावलाई बताइदिनुहोस् हजुर। हजुरको बचपनकालको स्कुलको जीवन कसरी?
स्कुल म धेरै ठाउँमा पढेँ।
हजुर,
पहिला सिनामङ्गल, म जन्मेको सिनामङ्गल होइन, सिनामङ्गलपछि म चितवनमा पढेँ, भरतपुर, नारायणघाट भरतपुर भन्छ नि, त्यहाँ पनि पढेँ।
अच्छा अच्छा, हजुर हजुर हजुर,
सेकेन्ड त्यहाँ पढाएँ हो मैले होइन।
अच्छा
काठमाडौँमा नि पहिला कालीमाटी टोल होइन, त्यसपछि यहाँ कोटेश्वरको सरस्वती मावि भन्ने छ नि, सरस्वती मावि, त्यसपछि चितवन, नारायणघाट भरतपुर, त्यसपछि थानकोट प्रभात मावि,
अच्छा, हजुर हजुर। यो एसएलसीसम्म 4वटा 5वटा स्कुल पढ्नुभयो हजुर?
एसएलसीसम्म 4वटा हो।
अच्छा
तर म स्कुल पढ्ने मेरो एउटा रमाइलो किस्सा के छ भने, 4 कक्षा पढ्ने बेलामा मलाई होइन यदि पिसाब आयो भने पिसाब आयो भन्न सक्दिनथेँ म,
हजुर, लजाउने हजुर।
सानो बच्चा क्या।
अच्छा अच्छा,
म अहिलेसम्म पनि याद छ, कोटेश्वरको स्कुलमा एकदम पिसाब आइरहेको थियो होइन, म कुन चाहिँ लाइनमा बसेको थिएँ I don't know बिर्सेँ, तर मैले होइन उठेर मैले तिनवटा मेचबाट मुतिदिएको याद छ क्या, अर्को विद्यार्थीको ढाडबारी टाउको भयो क्लासमै।
हजुर हजुर, क्लासमा हजुर तपाईँलाई मिसले सरहरूले पिट्नु भएन?
त्यसपछि छ त स्टोरी, उठेर दिइहाल्यो, दन्काइदिइहालेको छु।
अच्छा
अनि अगाडि पऱ्यो मिस, त्यो मिसले बोलाएको को मिस थियो मलाई याद छैन होइन, मिसले त्यो ब्ल्याक बोर्ड हुन्थ्यो क्या पहिला, ब्ल्याक बोर्ड ठुलो चकले लेख्ने क्या, अहिले त त्यो साइन पेनले लेख्छन्।
अच्छा हजुर, ब्ल्याकबोर्ड हजुर, कालो हजुर, कालो ब्ल्याकबोर्ड हो, चक्लेट लेख्ने हजुर हजुर।
त्यो ब्ल्याक बोर्ड अगाडि उभाएर मलाई नाङ्गै उभाइदियो
अरे बाप, कति कति विद्यार्थी थियो त्यहाँ?
नेकै।
लगभग 40-50 जना थियो होला।
बढी हुन्थ्यो नि त्यो बेला, स्कुल कम हुन्थ्यो।
अरे वाह, हजुर
अनि म एक त लाज मान्ने मान्छे, एक त सानो मान्छे होइन, एक्लै प्यान्ट खोल भन्यो खोल्ने, अनि एक्लै बसिरहेको थिएँ।
हजुर
सोभित दाई अब अर्को ठुलो क्लासमा हुनुहुन्थ्यो नि त, अनि सोभित दाईलाई बोलाएछ,
हजुर, अच्छा
सोभित दाई आउँदाखेरि भित्र आउँदाखेरि म नाङ्गै के भयो, सोभित दाई चाहिँ पहिले बच्चा बेलादेखि बाटो क्या, तेरो भाइले फेरि मुत्यो के के भनेर अनि सोभित दाईलाई गाली गरेर अनि सोभित दाईले मलाई घर लिएर आएको कि।
अच्छा, अब हजुरलाई म अर्को एउटा सेगमेन्ट यो टिभीको बारेमा हजुर, काठमाडौँमा त टिभी भइहाल्छ होइन हजुर, अहिले पनि छ हजुर।
यस्तो टिभी मेरो घरमा अहिले पनि छ। अस्ति भर्खर मैले मोबाइल टिभीमा एउटा भ्लगमा नै हालेको थिएँ, अनि रङ्गिन थियो मेरो चाहिँ, त्यो यस्तै क्या बक्सा
अच्छा, ब्ल्याक एन्ड व्हाइट टिभी हजुर। ए हजुर, जन्मदाखेरि घरमा टिभी आइसकेको थियो?
थिएन। त्यो टिभी आएको मलाई याद छ, त्यो थानकोटको पुलिस चौकीमा माथि राख्थ्यो, त्यहाँ गएर हेर्न जान्थ्यौँ क्या हामी।
अच्छा अच्छा, भने हजुर कति वर्षको उमेर भएपछि घरमा बुवाले टिभी ल्याउनु भयो हजुरलाई?
धेरै पछि नै हो, धेरै पछि हो।
धेरै पछि हजुर। टिभीबाट हेरेको कुनै पहिलो प्रोग्राम अहिले याद छ हजुरलाई? टिभीमा, घरको टिभीबाट हेरेको कुनै प्रोग्राम, रामायण, महाभारत, त्यो बेलाका विभिन्न सिरियलहरू, समाचारहरू, विश्व घटना र विचारहरू?
अहिले तपाईँले भन्नुभयो ठ्याक्क मलाई विश्व घटना याद छ, दुर्गानाथ शर्मा, रमा सिंहले समाचार भने याद छ, अनि रामायण याद छ, अनि एउटा टाढाको बस्ती भन्ने थियो क्या, अनि अशोक शर्मा दाई जुठे भनेर खेलाएको थियो, त्यो अलिअलि याद आयो मलाई अहिले तपाईँले भनेपछि याद आयो।
विश्व घटना दुर्गानाथ शर्माको हजुर। अच्छा अच्छा, टाढाको बस्ती हजुर। ओ जुठे भनेर हो हजुर, त्यो धेरै धेरै पपुलर। धन्यवाद हजुर।
यो टिभी मसँग अहिले पनि घरमा छ, चल्छ, फेरि चल्छ।
अहिले पनि छ, अहिले पनि चल्छ
कस्तो कतिको बलियो टिभी होला,
यो, भर्खर मात्रै दसैँ सिद्धियो हजुर।
लिङ्गे पिङ। हाम्रोमा चाहिँ यस्तो हाल्दैन थियो क्या, यस्तो नै हाल्छ अलि माथि माथि तल तल।
हजुर हजुर
तर हाम्रो घर नजिक चाहिँ एउटा पिपलको ठुलो रुख थियो क्या, म पढा स्कुल प्रभात स्कुलको अगाडि, त्यो रुख अहिले काट्यो, किन काट्यो मलाई थाहा छैन।
हजुर हजुर। अच्छा अच्छा
पिपलको रुख थियो, पिपलको रुखमा पिङ झुन्डाइन्थ्यो अनि त्यहाँ खेलिन्थ्यो क्या।
अच्छा।
एउटा बालकृष्ण केसी दाई भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ थानकोटमा होइन, उहाँ पिङ बचाउन एकदम च्याम्पियन क्या, माथिको पाक टिपेर ल्याउने भन्थ्यो क्या।
हजुर हजुर। अच्छा अच्छा। हजुर हजुर।
अनि शम्भु दाई भन्ने एकदम च्याम्पियन, शम्भु दाई भनेर चाहिँ अहिलेको हाम्रो अध्यक्ष, वडा नम्बर 7 को वडा अध्यक्ष अहिले,
अच्छा। हजुर हजुर हजुर।
उहाँहरू पिङ खेलिरहनु भएको थियो, म लङ्गुर प्रजा खेल्दै थिएँ।
अच्छा, लगुर बुझा त्यो हजुर
पिङ यहाँनिर भयो, अनि यतापट्टि त्यो के अरे कान्लो जस्तो थियो, त्यहाँ लङ्गुर हान्नु थियो, म त्यहाँ लङ्गुर प्रजा खेल्दा थिएँ।
हजुर।
पिङ मचिरहेको थियो बालकृष्ण दाई।
अच्छा अच्छा
लङ्गुर पूजामा त्यहाँ अलि अलि ठुलो केटाहरू चाहिँ आफूले हार्यो भने हारा लुटान गरिदिने कि, हारा लुटान भनेर सब लुट्ने के।
अच्छा। हजुर हजुर हजुर
हारिरहेको थिएँ, बाबुको पैसा चोर्दै हाल्दै चोर्दै हाल्दै हारिरहेको थिएँ। एकचोटि ठ्याक्क जितेको थिएँ, डबल कि ट्रिपल परेको थियो मलाई लङ्गुरमा।
हजुर हजुर। 5 को 15, 5 को 10।
अन्त हारा लुटान गरिदियो एउटाले होइन, म फुचे फुचे म तल खसेँ कि, तल खसेँ, उताबाट बालकृष्ण दाइ मचेर आएर चाहिँ मेरो ड्याममै
हजुर। अच्छा। अरे बाफ्रे।
उप भयो होइन। सबैलाई के भयो के भयो भने म फेरि त्यो बेला नि बलियो क्या, अन्त बलियो भन्दा नि लाज लाग्ने के, दुख्यो भन्न लाज लाग्यो।
हजुर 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 हजुर
के भएको छ शम्भु दाइ जो अहिले अध्यक्ष हुन्छ, ए जतालाई के भयो, केही पनि भएको छैन दाइ भन्दा बिस्तारै बिस्तारै घर गएँ।
हजुर।
घर गएर हेरेर मम्मीले हेरेको थिएँ, यहाँ त होइन निरो यत्रो डल्लो निस्केको रहेछ कि,
अरे बाफ, फुलेछ हजुर, फुल्यो हजुर, रगत जाम भयो।
त्यो रगत जाम भयो कि, यत्रो डल्लो,
अरे बाफ रे बाफ।
धेरै समय लाग्यो त्यो निको हुनलाई। यो पिङको एउटा झट्का दिएको।
अब हजुरलाई म अर्को एउटा सेगमेन्टतर्फ लाँदैछु हजुर। हजुरलाई धेरै मानिसहरूले लभ गुरु पनि भनिन्छ। एकजना एकदम माया गर्ने प्रेमी जोडीले लेखेको एउटा प्रेम पत्र छ। उहाँले यो हाम्रो पान दोकानमा ल्याएर छोडिदिनु भयो। उहाँले भन्नुभयो कुनै दिन हामी उहाँलाई लभ गुरुको रूपमा हेर्छौँ जय किशन बस्नेतज्यूलाई। उहाँ तपाईँको पान दोकानमा पान खान आउनुभयो भने उहाँकै मुखार बिन्दुबाट यो एउटा सानो माया गर्ने जोडीको यो प्रेम पत्र पढ्न लगाइदिनु भन्नुभएको छ। यो हजुरलाई म हस्तान्तर गर्दैछु र हजुरको मुखारा बिन्दुबाट हजुर यो।
प्रिय अरुण, आज फेरि बिहानैदेखि मन एकछिन पनि स्थिर छैन। बिहानको घाम आउँदा तिम्रो अनुहार झल्किन्छ अनि साँझको हावा चल्दा तिम्रो मुस्कानले मेरो हृदय छुन आउँछ जस्तो लाग्छ। यहाँ गाउँमा नयाँ वर्षको तयारी हुँदैछ। आमा भन्छन् अब म बिहे गर्नुपर्ने भयो छोरी। म मुस्कुराउँछु तर मनमा तिमी मात्र छ्याङ छ्याङ गर्छौ। म कसरी बताउँ अरुण, संसारका सबै फुलमा सुगन्ध छ तर मेरो मनको बगैँचामा तिमी मात्र फुल्छौ।
वाह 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 वाह, जय होस् हजुर, जय होस्।
तिमीले पठाएको हरियो रुमाल अझै मेरो साथमा छ। हरेक रात निदाउनु अघि त्यो रुमाल सुँघेर तिम्रो सम्झना गरेर निदाउँछु। क्या रोमान्टिक यार।
रोमान्टिक हेर्नुहोस् हजुर, कति राम्रो छ हजुर।
समयले साथ दियो भने अर्को पौषमा भेट्ने बाचा गर्छु। तब म तिमीलाई मेरो जीवनको सबै कुरा सुनाउँछु। यो हृदयको कथा जसमा तिमी नै नायक हौ, सधैँ तिम्रो लीला।
तपाईँलाई जवानीमा कसैलाई प्रेम पत्र लेख्नुभयो अथवा तपाईँलाई प्रेम पत्र आयो कि आएन यस्तो हजुर?
आयो लेख्यो पनि अब अहिले त मोबाइलहरू थिएन, पहिला त चिठी नै लेख्ने त हो होइन।
हजुर। हजुर। हजुर।
चिठी नि यसरी होइन क्या, त्यो हिरो हिरोइनको पोस्टकार्ड पाइन्थ्यो कि
पोस्टकार्डको पछाडिपट्टि हजुर।
1 रुपियाँ लिन्थ्यो, अनि आफूलाई मन परेको हिरो हिरोइनको फोटो किन्ने हो, अनि पछाडि यतापट्टि फ्रम यतापट्टि टु लेखेको हुन्थ्यो, अनि त्यहाँ अनि केही लेखेर अनि पठाउने हो कि।
हजुर। हजुर। हजुर।
अनि लेख्ने पनि के हो भने हाम्रो घर त थानकोट बोर्डर काठमाडौँ छिर्ने, अनि त्यहाँ ट्रकहरू बसहरू रोकेको हुन्छ नि, ट्रकको पछाडि हेर्नु जाने कि त्यो सायरी लेखेको हुन्छ नि त।
अच्छा। हजुर। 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 अच्छा, सायरी सायरी हजुर। कान्छी मुसुक पैसा भुसुक भन्ने टाइपको होइन हजुर?
फुल है गुलाब का कमल में क्या रखा है, मोहब्बत करना जवानी में बुढ़ापे में क्या रखा है, यस्तो टाइपको हुन्थ्यो क्या।
बस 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 बस,
अनि त्यहाँनिर गएर अनि त्यो लेख्ने हो अनि पठाउने हो, त्यही पठाएको थिएँ।
त्यही लेख्ने हजुर। कतिलाई पठाउनु भयो हजुरले, जयकृष्ण दाजुले?
पहिला अलि म लजालु स्वभावको थिएँ, धेरैलाई चाहिँ पठाएन, दुई चारजनालाई पठाएँ।
हजुर, धेरैको आउँथ्यो हजुर।
मलाई चाहिँ धेरैको आउँथ्यो, फेरि धेरैको आउँथ्यो।
भने अहिलेको भाउजू पनि हजुरले यही प्रेम पत्र लेखेरै पठाएको भाउजू हुनुहुन्छ कि के हो हजुर?
उसको र मेरो चाहिँ सँगसँगै थियो क्या घर त्यो बेला।
हजुर।
माथिपट्टि हाम्रो बुवाको होटेल, तल्लोपट्टि उसको बुवाको होटेल, सँगसँगै।
हजुर। अच्छा। हजुर।
अनि त्यो बाहिर आएर यसरी हेर्ने मात्र हो क्या, तर सानो सानो थियौँ हामी, त्यो बच्चा बेला लभ हो क्या।
ए अच्छा अच्छा।
अनि त्यो हिन्दी फिल्मको भयङ्कर ठुलो प्रभाव, त्यो बेला डर भन्ने फिल्म एकदम सबको चर्चाको विषय थियो।
हजुर हजुर। शाहरुख खानको हजुर।
जादु तेरी नजर खुसबु तेरा बदन, तू हाँ कर या ना कर तू ये मेरी किरण, हाँ तू हाँ कर या ना कर, तू हामीलाई छुन्थ्यो क्या मनमा।
बस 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 बस।
हामी जवानीमा त्यो टिनेजमा पुग्दाखेरि त्यो सुपरहिट भइसकेको थियो क्या त्यो डर भन्ने फिल्म, त्यो गीत चाहिँ।
हजुर हजुर हजुर
अनि त्यसकै तोडमा मैले पनि लेखिदिन्थेँ त्यो। अनि त्यसमा अनि शाहरुख खानले छाती चिर्थ्यो नि त, मैले पनि छाती चिरेको छु, हात चिरेको छु, रगतले लेख्नुलाई क्या।
हजुर हजुर। छाती सुन्नुभएको छ? अच्छा।
एकचोटि मैले हातमा पहिला हातमा एउटा पानको पात बनाएँ, अनि मेरो नाम जे, अनि यतापट्टि यम लेखेँ, अनि जति रगत आउँछ त्यसले चाहिँ चिठी लेख्थेँ कि।
हजुर हजुर। अच्छा हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो। आज तपाईँका बचपनकालदेखि तपाईँका पुराना दिनहरू पनि हामीलाई सम्झाइदिनु भयो, हाम्रा दर्शक महानुभावलाई सम्झाइदिनु भयो, धेरै मिठा कुराहरू गरिदिनु भयो। हजुरले गरेका चाहिँ हजुर चाहिँ सामाजिक सेवाका कामको बारेमा हामी जस्ता धेरै मान्छेलाई जानकारी पनि गराउनु भयो। हजुरका समाज सेवाका यी हातहरू म फेरि पनि निवेदन गर्न चाहन्छु, भगवान्सँग भन्न चाहन्छु, हजारौँ हात भएर फैलिजाउन्, हजुरको कीर्ति झन् बढ्दै जाओस्, हजुरले सबैलाई खुसी बनाउनु, अन्याय र अत्याचार विरुद्ध अहिले पनि लड्नु भएको छ, सधैँ सदा लड्नुहोस्, यही शुभकामना दिन चाहन्छु। आज हाम्रो पान दोकानमा आउनुभएछ, हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, हे जोगिन्दर सुना, कुनो दिन घर में पाहुना आते त ऊ पाहुना भगवान होते, भगवान के रूप होते, ओकर खाली हात पठाएको नहोते, पाहुना के खुस बनाए के पठाएको होते भनेर मलाई हजुरबाले भन्नुहुन्थ्यो। आज मेरो पान दोकानमा आउनुभएको छ, मेरो तर्फबाट एउटा केही सानो उपहार, पेसेन्ट टिसी, आफ्नो देशमा बनेको पेसेन्ट टिसी
यो मसँग मेरो घरमा अझ पाइन्छ।
अझै छ होइन हजुर? यो हजुर।
एउटा प्रोग्राममा गएको थिएँ, हाम्रो समन अधिकारीजी भन्नुहुन्छ डाइरेक्टर सर, उहाँले दिएको यो देखेर ठ्याक्कै सम्झेँ कि।
अच्छा, डाइरेक्टर साहब हजुर। हजुर हजुर।
पहिला म एउटा त्यो कमेडी हिरो राष्ट्रको हिरो भन्ने प्रोग्राममा गएको थिएँ, यही प्रोडक्ट आएको थियो, अब त्यहाँ लगेर मिसाउनु पऱ्यो, अब युज गर्नुपर्ने बेला भयो।
अच्छा, बस धन्यवाद। यो आफ्नो देशमा बनेको पेसेन्ट टिस्यु हजुर, हजुरलाई एकदमै।
धन्यवाद धन्यवाद धन्यवाद।
र अनि अर्को अब हजुर यो पाउनु भएको छैन होला, यो अचार, शान्ताको अचार हजुर, शान्ताको अचार, यो हाम्रो माननीय शान्ता चौधरी दाङको हुनुहुन्छ।
ओहो मेरो फेभरेट यार। ए शान्ताजीको,
बस उहाँले चाहिँ शान्ता दिदीको हजुर यो बहुत बहुतै राम्रो, यो अस्ट्रेलियासम्म, अमेरिका हजुर, बेलायतसम्म पुगेको छ यो अचार।
शान्ताजीको अचार म शान्त भएर आज बेलुकादेखि खान थाल्दैछु।
धन्यवाद हजुर, धन्यवाद हजुर। अब हजुरहरू धेरै ठाउँमा हिँडिराख्ने मान्छे, तपाईँ त अब टिकटकरको त सम्राट पनि हुनुहुन्छ, के के लेख्नुपर्छ यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हजुरलाई हजुर बस राष्ट्रिय वाणिज्य छ हजुर।
मेरो पनि खाता छ यहाँ। यहाँ र म चाहिँ फेरि सरकारी ब्याङ्कमै खोल्ने मान्छे के।
अच्छा,
मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ अनि कृषि विकास ब्याङ्कमा पनि छ।
बस बस बस, यो हाम्रो जनजनको हजुर ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क हजुर। अब हजुर यो सबै दिएपछि हजुर अब हजुरहरू सधैँ आउन भ्याउनुहुन्न हजुर होइन, एउटा हामीलाई सानो अटोग्राफ।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Energy drink partner 18 plus.